दर्शकवृन्द, हामीले सुनौलको घटना तपाईँको माझमा सार्वजनिक गरिसके पछाडि त्यसको फलोअप भिडियो लिएर आएको छु। गीता सुनार जब घर छाडेर हिँड्नुभयो, उहाँ बुहारी हुनुहुन्छ र घर छाडेर हिँडिसके पछाडि उहाँले झन्डै 3 दिन पछाडि एउटा म्यासेज उहाँले आफ्नो भतिजोलाई पठाउनु भयो होइन। र त्यसपछि के भयो त, आउनुहोस्, एउटा एक्सक्लुसिभ भिडियो छ यो केससँग सम्बन्धित। म थोरै यहाँनिर चाहिँ तपाईँको माझमा यो भिडियो राख्न चाहन्छु। नमस्कार, के नाम तपाईँको?
हजुर नमस्कार, मेरो कृष्ण सुनार,
कृष्ण। तपाईँ गीता सुनारको
जेठाजुको छोरा।
छोरा होइन, भतिजो, मतलब छोरै भनौँ, अनि आन्टी भन्नु तपाईँले होइन, आन्टी भन्नुभयो उहाँ त।
हजुर
तपाईँलाई चाहिँ म्यासेज मैले पठाउनु भयो,
पछि पठाउनु हो, उतिखेर त हामीलाई थाहा भएन। उहाँ हिँड्दा बित्तिकै चाहिँ अब हामीलाई चाहिँ पहिला चाहिँ मलाई कान्छो बाले उहाँबाट कान्छो बाले चाहिँ अब भन्नुभयो कि उहाँ अलिअलि फोनमा के के अब डिस्कस परेको थियो, त्यो कुराले चाहिँ आफ्नो माइतीलाई भन्नुभएको रहेछ। अनि माइतीबाट आफ्नो भाइले अनि आफ्नो दाईहरू पर्नेले चाहिँ कान्छो भाइलाई भन्नुभएको रहेछ, किन हो गीताले त यस्तो यस्तो भनेछ अरे भन्नुभएको थियो। गीता दिदीलाई आन्टीको चाहिँ भाइ के के भन्नुभएको थियो दिदीलाई, दिदी त कहाँ जान्छु के गर्छु भनेर, उहाँ दिदी कहाँ जान्छु के गर्छु भने के भयो भने हामीले हजुरलाई उस गर्छौँ भनेर भनेको रहेछन् पछि।
कान्छो भाइ भने ए भिनाजुलाई
हजुर अनि पछि कान्छो भाइले मलाई फोन गरेर भन्नुभयो, उहाँ त आन्टीलाई त यस्तो यस्तो भन्छन्, कहाँ तँ के गरेर भनेर भन्नुभयो। अनि मैले त भने आन्टी त यहाँ त हुनुहुन्न, माइत जान्छु भनेर अस्ति गइसक्नु भएको छ भनेर मैले भनिदिएँ। अनि पछि उहाँ फोन गर्दाखेरि उहाँ फोन गरेर कुरा उस अनि यहाँ उहाँ पनि पुगेको छैनन् भन्नुभयो भने पछि उहाँ पुगेको छैनन् भन्दाखेरि उसो गर्दाखेरि अनि त्यही दिन साँझ चाहिँ मैले आन्टीको भाइलाई फोन गरेँ। फोन गरेर भन्दाखेरि अब कान्छो भाइले पनि फोन गरेर भन्नुभयो, मैले पनि फोन गरेर भनेँ। त्यही दिन चाहिँ साँझ मोबाइलमा अनि बल्ल म्यासेज पठाउनु कि मलाई नखोजो म गएँ भनेर भन्नुभएको थियो।
आन्टीको भाइलाई फोन गर्दाखेरि
त्यही साँझ चाहिँ आन्टीको भाइहरूलाई फोन गऱ्यौँ, अनि कान्छो भाइले पनि फोन गर्नुभयो दुबईबाट, मैले पनि यहाँबाट फोन गरेँ कि अनि यसो यहाँ त आन्टी त यहीँ पाहाड चाहिँ माइत जान्छु भनेर हिँड्नुभएको, उहाँ त पुग्नु भएको छैन, कहाँ जानुभयो के गर्नुभयो भनेर भनिदिएँ। पछि चाहिँ त्यो भनेपछि चाहिँ
आन्टीको चाहिँ माइत कहाँ हो?
पहाड गुल्मी
कुल्मी हो। अहिले कुरा भएको छैन आन्टी भाइसँग?
अहिले भएको छैन, त्यो अस्ति 2-4 दिन अगाडि त भएको थियो। अब कान्छो भाइले पनि उताबाट फोन गरिराख्नुहुन्छ अरे बेला बेलामा चाहिँ, अहिले हामीसँग चाहिँ कुरा भएको चाहिँ छैन अहिले।
अनि उहाँले म्यासेज पठाउनु भयो तपाईँलाई, अनि के भयो, के थियो म्यासेजमा?
हजुर त्यो म्यासेज पठायो त्यही अब म हिँडेँ मलाई नखोजो भन्ने त्यति मात्रै थियो। त्यसपछि मैले अब अरू अरू घर आउनु अब केही पनि भएको छैन भन्ने, अब उहाँ आन्टीको भाइ बाबा पनि बिमार भएको भन्ने, ल उहाँ बाबा बिमार भएको छन् र यस्तो यस्तो भनेर मैले पनि भनेँ। अब ल फोन गर्नु एकचोटि कुरा गर्नु भन्दा पनि भन्नु होइन, एक दुईचोटि म्यासेज पठाउनु भयो, त्यसपछि चाहिँ उसो भएन।
त्यो चिठी चाहिँ कसरी थाहा भयो,
चिठी चाहिँ पछि कान्छो बाले भन्नुभयो त्यहाँ उसतिर हेर त उहाँ पनि पुगेको छैन नि, तँ कहाँ गयो के गरी भनेर हेर त भन्दाखेरि पछि चाहिँ त्यो साँझ चाहिँ म्यासेज आयो। अनि फेरि मोबाइलमा चाबी चाहिँ मैले त्यहाँ राख्दैछु भनेर म्यासेज पठाउनु भएको थियो आन्टीले आफै।
के भन्ने?
अनि आन्टीले आफै म्यासेज त्यहाँ पठाइदिनु भयो, चाबी यहाँ राख्दैछु भनेर। अनि बल्ल मैले चाबी हेरेर अनि पछि हेरेपछि अनि मैले हजुरआमालाई भनेँ, अनि देखाउँदा त्यो केही पनि चाहिँ थिएन।
ए अनि चाबी राखिदिएको छु अनि दराजमा हेर त्यहाँ के राखेको छु भनेर
चिठी चाहिँ दराजभित्रै थियो। अनि भन्नुभयो कि चाबी यहाँ राख्दैछु, सबै कुरा चाहिँ चिठीमा लेखेर छोडिदिएको छु भन्नुभएको थियो।
म्यासेजमा
नै चिठीमै
होइन कि, मतलब तपाईँलाई चाहिँ चाबी यहाँ राखेको छु, सबै कुरा चिठीमा लेखेर छोडेको छु भनेर म्यासेजमा छ। त्यो म्यासेज अहिले पनि छ नि होइन?
यहाँ छ, त्यहाँ के के लेखेको छ तर यहाँ छ मोबाइलमै छ।
त्यो स्क्रिनसट मैले तपाईँले दिनु होला है।
ल
ओके, अनि चिठी तपाईँले फेला पार्नुभयो, चिठीमा के थियो?
हजुर अब चिठीमा त अब लेखेको थियो, अब अहिले त मैले त्यो बिर्सिसकेँ, थियो 2 पाना जति भनौँ न।
मतलब कति लामो थियो चिठी? दुई पाना लामो थियो।
अब त्यसमा लगभग लगभग लेखेको अब ऋण व्यवहारको धरी पनि लेखेर छोडिदिनु भएको थियो। अब के कति अब त्यो त अब लेख्नेले त अब जे जे लेखे नि भइगयो, अब त्यहाँ त अब त्यसमा अब लेखेर
के के थियो अलिकति भन्नुहोस् त, सम्झेर भन्नुहोस् न, सम्झेर।
अब सम्झेर भन्दा पनि अब यति भन्दा नि ए मलाई बस्नु मन थियो भन्नुभएको थियो। अब त्यही घर बनायो बस्नु मन थियो भन्नुभएको थियो, त्यस्तै लेख्नुभयो। अनि चाहिँ त्यही उस गर्नु त्यति लेख्नुभएको थियो। अब के के थुप्रै लेख्नुभएको थियो 2 पानामा।
मतलब अलि भावुक प्रकारकै चिठी थियो।
लेख्नु त लेख्नुभएको थियो, अब त्यस्तो अब भावुक भन्दा पनि अब लेख्नुभएको थियो, अब आफ्नो हिसाबले कसरी लेख्नुभएको थियो अब त्यहाँ लेखेको थियो। अब त्यो चाहिँ अब त्यहीँ हामीले उसमा चौकीमा चाहिँ दिएर छोडेको छौँ।
मतलब तपाईँले पहिलोपटक चिठी पढ्दाखेरि चाहिँ कस्तो अनुभूति गर्नुभयो?
त्यो त अब खै कस्तो भन्ने, अब
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ चिठीमा के के कुरालाई चाहिँ लेखेको थियो क्या त्यसमा?
चिठीमा लेख्नुभन्दा त त्यही अब म बस्नु मन थियो, ए अब जहिले नि झगडा मात्र गर्नुहुन्छ सानो सानो कुरामा भन्नुभएको थियो। त्यही अब त्यो सानो सानो कुराले झगडा पर्दैमा चाहिँ अब निस्केर हिँड्नुपर्ने कुरै थिएन। अब घरमा हजुरआमा हुनुहुन्थ्यो, अब ल हजुरको छोराले यसो भनेछन् उसो भनेछन् भनेर यहाँ घरमा कुरा गर्न राख्न सक्नुहुन्थ्यो एकचोटि। त्यो हो विदेश हुने मान्छे अब रिसाउनु भयो होला, कुनै बेला रिसाउनु भयो होला, भन्नुभयो होला। अब हजुरआमा हुनुहुन्थ्यो, हजुरको छोराले यस्तो यस्तो भन्छन्, हजुरहरू के हो कसो हो भन्ने। अब चलो रिसाउनु भयो, गयो नि सिधा माइत गएर बसेको भए पनि त हुन्थ्यो। अब हामीले केही उसै हुन्थेन। अब कान्छो आएपछि आएर कुरा गरेको भए भइहाल्थ्यो। अब त्यस्तो त्यतिकै भन्नु भएन, ल मलाई नखोजु भन्नुभयो, आफै राम्रो तरिकाले जानु
ऋण व्यवहारको कुरा पनि त्यो चिठीमा उल्लेख छ भनेपछि
छ। अब कति लेख्नु भएको छ, अब कति यता अब किस्ताहरूमा त्यतिकै छन्, अब साहुहरूको अब त्यतिकै छन्, अब कति कति उसको
त्यो चिठीमा लेखेको र अहिले यहाँको भएको वास्तविकता एउटै छ?
भन्नाले
चिठीमा उहाँले जे जे कुरा लेख्नु भएको छ नि त्यो सबै कुरा सत्य हो त? सत्य छ भनेको ऋण व्यवहारमा चाहिँ
ऋण व्यवहारमा छ, त्यसमा पनि छ, अनि कति कुरा बाहिरी पनि छन् फेरि पनि। अब यहाँ साहुहरूलाई पनि लगभग लगभग फेरि रहेछन्, थुप्रै नै छन्। अब साहुहरूको पनि अब पहिले पहिले लिएको पैसा अब नतिरेको पनि रहेछ। अब त्यस्तो छ। अब
त्यो कुरा पनि चिठीमा छ।
त्यो कुरा छ चिठीमा नि कुन कुन कुरा लेख
सम्बोधन चाहिँ गर्दाखेरि के उहाँले आफ्नो श्रीमानलाई सम्बोधन गर्नुभएको छ
भन्न।
चिठीमा चाहिँ सम्बोधन गर्दाखेरि?
अब नै आमा भनेर आमालाई लेखे जस्तो तरिकाले लेख्नुभएको छ त्यो चाहिँ। अब लेख्न चाहिँ अब त्यही हजुरको छोराले जहिले पनि झगडा मात्र गर्ने, सानो सानो कुरामा नि भनेर भन्नुभएको छ, त्यही भन्नुभएको छ। त्योभन्दा चाहिँ अरू केही पनि भन्नुभएको चाहिँ छैन।
ए सानसानो कुरामा झगडा गर्ने भन्ने आएको छ।
झगडा गरेको गरेको गर्नुहुन्छ जहिले नि भनेर भन्नुभएको थियो। अब
ए
त्यो अरू चाहिँ केही पनि छैन भनौँ न।
अनि उता सानो बासँग अहिले नै कुरा हुन्छ तपाईँको?
हुन्छ।
के भन्नुहुन्छ उहाँले चाहिँ?
अब भन्नुहुन्छ अब कहाँ छोरा मान्छे अब यसो सानो सानो कुरामा झगडा हुन्छ। अब उहाँ त्यतिखेर हिँडेपछि पनि अझै पनि केही भएको छैन, त्यसलाई फोन गर, म्यासेज गर, अब त्यसलाई अझै पनि गाउँमा हल्ला भएको छैन, आइज आउन भन्, त्यसलाई म राख्छु, त्यसलाई आउन भन्, अझै पनि केही भएको छैन, आउन भन् भनेर भन्नु थियो। मैले त्यही म्यासेज पनि मैले ल कान्छो भाइले यस्तो यस्तो भन्नुभएको छ हजुरलाई, अझै पनि केही भएको छैन, ल आउनुहोस् यहाँ अझै पनि बोलाउनु भएको छ भनेर मैले त्यो पनि लेखेर मैले म्यासेजमा चाहिँ पठाइदिएको। अनि अब रिप्लाई दिन मन लाग्यो दिनुहुन्थ्यो, नभए दिँदै दिनुहुन्थेन रिप्लाई चाहिँ म्यासेजको।
रिप्लाई के आयो त? अनि फोन लाग्थ्यो त्यसो?
लाग्थेन फोन त।
फोन लाग्थेन।
अब मैले यताबाट म्यासेज पठाइदिएँ नि, कहिले म्यासेज पठाइदिनुहुन्थ्यो अनि अब बन्द गरिदिइहाल्नुहुन्थ्यो होला, अनि त्यसपछि अब फोनै उस हुन्थेन। अब मैले म्यासेज आएपछि मैले रिप्लाई यसो हेरिदिन्थेँ, अनि मैले त्यसको रिप्लाई दिएर चाहिँ छोडिदिन्थेँ। अनि अब फेरि आफूलाई कतिखेर खोल्नुहुन्थ्यो त्यतिखेर रिप्लाई दिनुहुन्थ्यो, दिनुहुन्थेन।
अनि भनेको फोन चाहिँ अफ भइरहन्थ्यो।
हजुर।
अब तपाईँको ख्यालमा चाहिँ उहाँ कहाँ हुनुहुन्छ जस्तो लाग्छ?
खै अब त्यो त
किनभने तपाईँको नम्बरमा उहाँले म्यासेज गर्ने भनेपछि तपाईँसँग अलि उहाँ क्लोज हुनुहुन्थ्यो।
भन्दा त अब लगभग लगभग आन्टी पहाड गएपछि चाहिँ अब फोन गर्नुहुन्थ्यो कि अब घरमा फेरि अब लगभग मेरै नम्बर हुन्थ्यो अब प्रायः जसो चाहिँ, अब त्यही भएर चाहिँ मलाई नै प्रायः फोन गर्नुहुन्थ्यो। अनि मेरो श्रीमतीलाई त अब भर्खर आएको, अब उसँग त्यति उस थिएन होला, त्यही भएर फोन गर्नुभएको थिएन। मलाई चाहिँ त्यही म्यासेज पठाउनु भएको थियो। अनि
अनि यहाँ बस्ने मान्छे सँगसँगै भएको मान्छे आन्टीको चालचलन चाहिँ के थियो? तपाईँ अब यङ मान्छे बेग्लो
खै अब म त अब त्यति उस थाहा भएन, अब म दिनभरि फेरि काममा जाने, अब म बिहानै अब अहिले अलिक ढिलो जान थाल्यो, नत्र म पहिला बिहानै 6 बजे आएर साँझ 6 बजे 7 बजे आउँथेँ कामबाट पनि, मलाई थाहा हुन्थेन त्यो चाहिँ। अब दिउँसो अब कता जानुहुन्थ्यो के गर्नुहुन्थ्यो अब त्यो चाहिँ मलाई थाहा भएन।
अझै मैले तपाईँसँग सोध्न खोजेको कुरा अझै खुलिरहेको छैन क्या। 2 पेज लामो त्यो चिठीमा चाहिँ के थियो त्यत्रो लामो कुरा?
अब कोही ऋणको दियो, हजुर त्यही अब ऋणको कुरा थियो, अब ऋणको यति यति भन्नुभएको थियो, लेख्नुभएको थियो, त्यही भन्नुभएको थियो। अरू
आमासँग केही गुनासो थियो चिठीमा?
आमासँग अब त्यही आमालाई मैले भने जस्तो तरिकाले भन्नुभएको थियो क्या। अब जस्तै कुरा गर्दा मान्छेलाई आमा म यस्तरी हिँडेँ उस्तो हिँडेँ त्यस्तै तरिकाले चाहिँ चिठी।
मतलब आमासँग चाहिँ आमाको चाहिँ कुनै कुरा त्यसमा थियो थिएन?
आमाको त त्यस्तो हजुर आमाले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भने त त्यो त कुनै कुरै थिएन त्यहाँ त, त्यस्तो त थिएन कुरामा।
सासु बुहारीको झगडा पऱ्यो जस्तो चाहिँ थिएन?
त्यो म्यासेज त्यो चिठीमा चाहिँ त्यस्तो थिएन। त्यहाँमा चिठीमा चाहिँ लेखेको हिसाबले सिर्फ कान्छुबासँगको मात्र उस लेख्नुभएको छ, अरू चाहिँ त्यस्तो लेख्नुभएको छैन।
झगडा पर्ने। अनि तपाईँको आन्टीको बहिनीसँग अहिले के भाइसँग अहिले कुरा हुँदैन?
अहिले भएको छैन, मैले फोन गरेको छैन।
एकपटक तपाईँसँग नम्बर छ भने फोन गर्नुहोस् न, के छ त्यतातिर अहिले खबर खाबर कतिको फोन गर्नुभएको छ छैन, सम्पर्कमा आउनुभएको भएन, एकपटक फोन गर्नुहोस् न, नम्बर छ भने लाउडमै कुरा गरौँ।
हेलो
हेलो।
नमस्कार माइजू।
हजुर नमस्कार भान्जा, सन्चै हुनु?
हजुर, अनि हजुरहरूलाई सन्चै छ?
हजुर सन्चै छ।
अनि आन्टीलाई एकचोटि फोन सोन हान्नुभएको थियो?
छैन, त्यो लाग्दै लागेन त्यसमा।
अनि केही म्यासेजको रिप्लाईहरू आएको छैन हजुरलाई?
हजुर,
हजुरले म्यासेज पठाएको रिप्लाईहरू दिनुभएको छ भएको छैन?
एउटा नि पठाउ युज गर्नु भयो होइन, दिनु भयो होइन।
हो र? अनि यताउता कहाँ हो के हो भन्ने कुरो हल्ला त छैन त्यतातिर?
हजुर हजुर,
अनि यता थाहा त भएको छैन आन्टी यता हुनुहुन्छ उता हुनुहुन्छ भन्ने कुरो त?
खै थाहा छैन मलाई त केही पनि।
ए ल ल हुन्छ है त मामा, त्यही सोध्छु भनेर है त।
हजुर हजुर, ल।
ल।
ए तपाईँ मामा भनेर हुनुहुन्छ उहाँलाई?
हजुर।
आफ्नै भित्र पर्नुहुन्छ कि के हो तपाईँहरू?
नै आफन्त पनि पर्दैन। अब आन्टीको भाइलाई चाहिँ अब मामा भन्नुपर्छ भन्नुहुन्छ।
आन्टीको भाइ परेछ मामा, त्यही भएर ठिकै हो। मामा त हो।
ओके, हुन्छ, तपाईँलाई धन्यवाद छ। यो तपाईँले चाहिँ म्यासेजको जुन स्क्रिनसट पनि तपाईँले दिनुभएको छ होइन, त्यसको लागि धन्यवाद। र के हुन्छ बिचमा तपाईँसँग उहाँको चाहिँ यदि खबर आयो भने चाहिँ तपाईँले हामीलाई पनि जानकारी दिनु होला है त।
हुन्छ हजुर, हस् त।
धन्यवाद, thank you.